गर। सहकारीको बचत रकम फिर्ता गर। सहकारीको बचत रकम फिर्ता गर। भ्रष्टाचारी नालायक सरकार मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने नालायक सरकार मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने सरकार मुर्दाबाद। ए सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे। सहकारी पीडितका मतियारलाई संरक्षण गर्ने होसियार। सहकारी ठगलाई कारवाही गर्न नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी ठगलाई कारवाही गर्न नसक्ने बलराम अधिकारी राजीनामा दे। सहकारी ठगलाई कारवाही गर। भ्रष्टाचारीका मतियार होसियार। होसियार, होसियार। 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 सहकारी ठगलाई कारवाही गर। सहकारी ठगलाई कारवाही गर। त्यसैभरिका सहकारी पिडित एक हौँ। समग्र नागरिक समाज एक हौँ। भ्रष्टाचारी विरोधी एक हौँ। भ्रष्टाचारी विरोधी एक हौँ। भ्रष्टाचारी विरोधी एक हौँ। भ्रष्टाचारीहरूलाई कारवाही गर। एनसेलको पैसा फिर्ता गर। एनसेलको पैसा फिर्ता गर। बिजुलीको पैसा फिर्ता गर। बिजुलीको पैसा फिर्ता गर। महँगीले चरम पार गर्यो, खारेज गर। महँगी खारेज गर। जनता मरिसके महँगी खारेज गर। जनता मरिसके खारेज गर। ल साथीहरू, छाता बन्द गरौँ, यो छाता हटाइदेऊ। आज हामी यो छाता ओढ्ने दिन होइन, आज हाम्रो शक्ति प्रदर्शन गर्ने दिन हो। हो कि होइन साथी हो? हो कि होइन साथी हो? आज शक्ति प्रदर्शन गर्ने आज दिन हो। केही मिटर अगाडि रहेको सिंहदरबार थर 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 हल्लिएको छ। अझै पनि विचार गर, कुदेर सडकमा ल्याउनु नपरोस् हामीले। हो कि होइन साथी? युवा आइसके, सहकारी पिडित जागिसके। हे सरकार, अब यदि समयमा संयमता खाएनस् भने अब तँलाई के गर्छन् युवाले?
अब यहाँबाट लगेछन् सिंहदरबारबाट, बालुवाटारबाट, संसद भवनबाट नेताहरू भाग्ने दिन छिट्टै आउँदैछ। 74 लाखभन्दा धेरै सहकारी पिडित, 69 लाखभन्दा धेरै लघुवित्त पिडित, सम्पूर्ण ब्याङ्किङ पिडित सबै जागिसकेका छन्। सरकारले दुई दुईचोटि सहमति गरेर पनि कार्यान्वयन गर्न नसक्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला बडा नेताहरूको सहकारी ठगमा हात हुँदा आज जनता मरिरहेका छन्। आज घर घरमा आज तिज आउँदा पकाउने के खाने के अत्तो पत्तो छैन, यिनीहरूकै रोडाएको छ। अति भो सहन सकिन्न। नेताहरू भाग तिमीहरू, सहकारी पिडित जागिसके, जनता उठिसके, देशभरबाट उठिसके। यो त ट्रेलर हो, हेर्दैछ के के हुन्छ।
11 साथीहरू, सुरक्षा गर्न तपाईँहरूको दायित्व हो, तर तपाईँहरूले आफू पनि नागरिक हो भन्ने कुरा नभुल्नुहोस्, नभुल्नुहोस्। तपाईँहरूले विचार गर्नुहोस्। र हामीले भनेका छौँ, प्रहरीको एउटा तल्लो दर्जाको तलब 50,000 हुनुपर्छ भनेर माग गर्ने मान्छेमाथि कुटाइ गर्न लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरूको हक र अधिकार माग्ने यी युवाहरूलाई चाहिँ कुट्न लाज लाग्दैन? हामीले त भनिरहेका छौँ, तल्लो दर्जाको प्रहरीले 24 घन्टा पनि ड्युटी गरिरहेको हुन्छ, 15-16 घन्टा ड्युटी गर्छ बुढेसकालमा।
तपाईहरुले के को लागि हात हालेको तपाईहरुले?
भिड नियन्त्रण गर्ने है, हात उठाउन पाइँदैन।
सबै साथीहरू आउँ, सबैजना पीडितहरू माइती घर हिँड्नुहोस्, सबैजना माइती घर हिँड्नुहोस्, सबैजना माइती घर हिँड्नुहोस्।
यो शान्तिपूर्ण हो, शान्तिपूर्ण। अब हामीले यसको प्रतिकार गर्न सक्छौँ। ध्यान किन छोडिने छैन। यो दलालहरूको भतुवाहरू हुन्, दलालका भतुवाहरूलाई अगाडि बढेछौँ। झन् तपाईँलाई लाग्ला पार बाँधिदिएको प्रहरीले हेर्नुहोस्, भनेपछि यो राम्रो हो? यो देशमा कानुन छैन, कानुनलाई मिचेर हामी काम गर्न सक्दैनौँ। यदि मैले पनि शक्ति प्रयोग गरेँ भने यी भुसिया कुकुर 4-5वटा प्रहरीलाई ठाउँ हालिदिन्छु म। ल्याउनुहोस् यहाँ सिङ्गल सिङ्गल च्यालेन्ज, यिनलाई 4वटा प्रहरीलाई ठाउँको ठाउँ पारिदिन्छु मैले। तर मैले कानुनलाई सम्झेर अगाडि कानुनलाई राखेर काम गर्दा आज मैले कुटै खाएँ।
हामी आउनु पर्दैन सडकमा। म यो सबै मिडिया कर्मीको साथीहरूबाट म आह्वान गर्छु, सबै युवा अब आउनु पर्यो सडकमा। तपाईँहरू पनि आउनु पर्यो, तपाईँहरू पनि आउनु पर्यो। यो धेरै हेपिसक्यो हामीलाई।
नबढाउ, किनभने मेन साउन्ड सिस्टम र हाम्रो 2-3 गाडी मान्छेहरू पछाडि अड्किराखेको छ, त्यो जामले हिँड्दै आउँदैछ कि त्यसलाई पनि म्यानेज गर्नुपर्छ। तपाईँहरू यता प्लान नसुनिकन त्यत्तिकै हिँडेर हुँदैन है, यहाँ बुझ्नु पर्यो। यहाँ मलाई थाहा होला नि होइन के गर्नुपर्ने भन्ने कुरा त। त्यो भएर अनुशासित ढङ्गले हामी रहौँ। आज हेर्नुहोस्, यो पानीसँग डरायौँ भने भोलि हामीले न्याय पाउन गाह्रो हुन्छ। त्यसैले यो पानी आजका लागि हामी चाहे पानी आओस्, आँधी आओस्, तुफान आओस्, हामी पछि नहट्ने हिसाब हो। सबैजना एक दिनका लागि मेहनत गरौँ, चाहे रित्तो हात आज हामी घर फर्किँदैनौँ, फर्किन्छौँ। न्याय दिन सक्दैन भने यिनीहरूलाई हामी सिंहदरबारबाट लखेट्नुपर्छ आज, हो कि होइन साथीहरू? त्यसैले आजको यो टेलर मात्रै हो, यो सरकारलाई चुनौती दिन चाहन्छु, टेलर हो यो। देशभरिबाट त साथीहरू आउनु भएको छैन, संयोजक साथीहरू मात्रै आउनु भएको छ, केही साथीहरू। अब यदि हामीसँग च्यालेन्ज गर्ने हो भने समग्र अभियन्ता, समग्र जति पनि अहिले नागरिकका लागि आवाज उठाइरहेका छन्, विभिन्न आन्दोलन छन्, सबै समग्र साथमा अब एकबद्ध भएर अगाडि जाँदैछौँ हामी। यो कुरा हेक्का रहोस् सरकारलाई। त्यसैले समयमा यदि हामीहरूको माग आजै अहिले तत्काल पुरा गरिएन भने यो सरकारलाई चुनौती दिन चाहन्छु म। यदि यो सरकारले हाम्रो माग आज 101 दिनसम्म पुग्दा पनि यसले पुरा गर्न सक्दैन भने यो सरकार हाम्रो लागि मरेतुल्य हो। यसका लागि हामी मरेतुल्य हौँ भने यो पनि हाम्रो लागि मरेतुल्य हो। दुईजना साथीहरूले ज्यान गुमाउँदै गर्दा यो सरकारले एकपटक कठै भनेन, यस्तो सरकार हामीलाई चाहिएको छैन। त्यसै कारणले समग्र सहकारी पिडित एक हौँ, ठग दलाल भ्रष्टाचारीको अब अन्त्य हुन्छ। आन्दोलन भयानक तरिकाले आन्दोलन अगाडि बढाउनु। त्यसैले समग्र जति पनि पछाडि हुनुहुन्छ यहाँ सुनिराखेको छ होला, अब यो मुभमेन्ट अगाडि बढ्छ। कुनै पनि हालतले हामीलाई कुनै चिजले छेक्यो भने यहाँ हामी रोकिनेवाला छैनौँ। कि त हाम्रो न्याय चाहियो, होइन भने हामी रोकिनेवाला छैनौँ। हामी के आग्रह र अनुरोध गर्न चाहन्छौँ भने प्रहरी साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने तपाईँकै आफ्नै छरछिमेकी आज सहकारी पिडित पीडामा तर्पिएर मर्दै गरेको, पटक पटक मरेको तपाईँले देख्नु भएको छ। त्यसै कारणले गर्दा आज सहयोग गर्नुहोस्। यदि तपाईँ न्याय कानुनको पालना गर्नुहुन्छ, न्यायको पालना गर्नुहुन्छ भने आज हामीले गैर कानुनी रूपमा होइन न्यायको माग गरिरहेका छौँ। त्यसैले न्यायको माग गर्दा तपाईँहरूले पनि गैर कानुनी ढङ्गले दिएको आदेशको पालना गर्न पाइँदैन, नत्र तपाईँहरूलाई पनि कारवाही हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हेरिरहेको छ यो सहकारी पीडितको आन्दोलन नेपालको परिस्थिति, अर्थतन्त्रको यो अवस्था बनाउने यी डाकाहरूलाई भोलि हामीले नै कारबाही त्यो ठाउँमा बसेर गर्न सक्छौँ। यो याद गर्नुहोस्। हामी के भन्न चाहन्छौँ भने तपाईँ सुरक्षाकर्मीहरूले पनि आजको यो गलत निर्देशनको पालना गर्नुभयो भने भोलि तपाईँहरूलाई पनि कारवाही हुन सक्छ। त्यसैले कि त न्यायको माग गराइदिनुहोस्, होइन भने तपाईँहरूले यसरी छेकेर बस्ने अधिकार छैन। हामीले कसैलाई चलाएका होइनौँ, धैर्य गरेका हौँ। विगत 16 महिनादेखि नितान्त बचत फिर्ताको माग गरेर बसेको, तर यी भ्रष्टाचारीहरू सबै नेता नै ठग भएका कारणले गर्दाखेरि आज बचतकर्ताको बचत रकम फिर्ता भएको छैन। त्यसैले अब यिनलाई कारवाही गर्न समग्र चारवटै फ्रन्टलाइन सुरक्षा संगठनका प्रमुखहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि समयमै विचार पुर्याउनुहोस्। तपाईँहरूलाई पनि गाह्रो भएको छ काम गर्न यिनीहरूसँग। साँच्चै यो देशका लागि काम गर्छु भन्नेहरूका साथमा यी युवा र नितान्त निस्वार्थ रहेका पीडितहरूको साथमा रहनुहोस्, म यो भन्न चाहन्छु। र यहाँ हेर्न सक्नुहुन्छ यो टर्च, यो लाइट त्यसैले आइएको होइन। हामीले सरकार नभएको अनुभूति गर्दै दिउँसै खोज्दैछौँ कि कहाँ छ सरकार, के छ त, छ भने भनिदिनुहोस् त साथीहरू, छ कहीँ? हामी खोजिरहेछौँ, कहाँ छ, कता छ, कहाँ छ सरकार? खै त छैन सरकार, देखिएन। दिउँसै टर्च बाल्दा पनि देखिएन सरकार। भने हामी के भन्न चाहन्छौँ भने हामी अगाडि बढ्छौँ, हामीलाई हाम्रा बाटोहरू खुल्ला गरियोस्। यो सिंहदरबार र संसद भवनमा तिनीहरूलाई बस्ने अधिकार छैन। अब सहकारी पीडितले आफ्नो न्याय आफै खोसेर लिन सक्छन् र आफ्नो लागि न्याय आफै न्याय स्थापित गर्न सक्छन्। त्यसै कारणले गर्दाखेरि यहाँ सबै सामाजिक अभियन्ताहरू, सबै साथीहरू आइसक्नु भएको छ। निरन्तर हामीहरूलाई समर्थन गर्ने साथीहरूको यहाँ चाहिँ एकदमै जमघट भइरहेको छ। देशभरिबाट समर्थन भएको छ। यी शैलेन्द्रमान बज्राचार्य स्वयं आफै पूर्व मन्त्री, सहकारी मन्त्री, उहाँ सांसद, उहाँ निष्पक्ष स्वतन्त्र रूपमा एक्लो जितेको मान्छे उहाँ आज आउनु भएको छ पीडितका लागि भने उहाँ जस्ता सांसद चाहिँ यो देशमा चाहिएको छ, मन्त्री चाहिएको छ। तर यो ठगहरू जसले काम गर्न सक्दैनन्, यिनीहरूलाई होसियार गराउन चाहन्छु र खबरदार भन्न चाहन्छु, तिमीहरू अब चाहिँ अति भयो तिमीहरू।
मतियार होसियार, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर। ठग कमतियार होसियार, सहकारी ठग कमतियार होसियार, सहकारी पीडितको माग पुरा गर, सहकारी ठगलाई कारवाही गर। सहकारी मन्त्रीले यसरी चाहिँ झुटा झुटा अभिव्यक्ति दिँदै आइरहेका छन्। यस्ता मन्त्री हामीलाई चाहिएको छैन। नागरिक मर्दै गर्दा यसरी झुटा अभिव्यक्ति दिने सहकारी मन्त्रीलाई तत्काल कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ। र सहकारी मन्त्रीले जुन अभिव्यक्ति दिएका छन् यसका विरुद्ध सहकारी पिडित निरन्तर यहाँ पीडा जसरी पीडा व्यक्त गरिरहेका छन्, यहाँहरूले हेरिरहनु भएको छ। सहकारी मन्त्री राजीनामा दे, सहकारी मन्त्री राजीनामा दे, सहकारी मन्त्री राजीनामा दे, सहकारी मन्त्री राजीनामा दे, ठग कमतियार सहकारी मन्त्री राजीनामा दे, ठग कमतियार सहकारी मन्त्री राजीनामा दे।
ठगका मतियार सहकारी मन्त्री राजीनामा दे। ठगका मतियार सहकारी मन्त्री राजीनामा दे। ठगका मतियार सहकारी मन्त्री
मुर्दाबाद। भ्रष्ट सहकारी सञ्चालक मुर्दाबाद। सहकारी मन्त्री बल्लभ अधिकारी मुर्दाबाद।
सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री राजीनामा दे। भ्रष्ट दलाललाई संरक्षण गर्ने सहकारी मन्त्री राजीनामा दे। भ्रष्ट दलाललाई संरक्षण गर्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री राजीनामा दे। नागरिक मर्दै गर्दा झुटा अभिव्यक्ति दिने सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री राजीनामा दे।